नमस्कार दर्शकवृन्दहरू, तपाईहरू सुमन भ्लग्स 46 युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ। आजभोलि केही काम छैन भन्दा पनि गाडी सिकाउने काम छ साथीभाइहरू हैन। त्यही हो, गाडी सिकाउँदा सिकाउँदा बिजी भइन्छ, भिडियो बनाउन पाइँदैन, भिडियो बनाए पनि एडिट गर्ने फुर्सद छैन, नयाँ अपडेटहरू केही दिन सकिरहेको छैन भनेर तपाईहरू चिन्तित हुनुहुन्छ, हो कि हैन? भन्नु त हो नि हैन। ठिक छ, अब यस्तै हो, अब कामलाई पनि अलिकति फोकस गर्नु पर्यो हैन, काममा पनि अब ध्यान पुर्याउनु पर्यो। भिडियो मात्रै खिचेर हिँडेर भएन नि त, आफ्नो काम के हो हैन, त्यो कामलाई पनि हुन्छ नि, काम त त्यहाँ गर्नुपर्ने हुन्छ, काम गरेन भने खान पाइँदैन साथीभाइहरू है। त्यो भएर चाहिँ अब भिडियो आउन त आउँछ भिडियो हैन, अब जे हुन्छ जस्तो हुन्छ अब आइरहेको छ, जे होस् अलिकति राम्रो ल्याउन सकिरहेको छैन, त्यसको लागि कान समातेर सरी भन्न चाहन्छु तपाईँहरूलाई है। किनकि मैले ल्याउँछु मात्रै भनिरहेको छ तर ल्याएको छैन नि त। अब चाहिँ आउँछ साथीभाइहरू है। ल आज चाहिँ यसो हुन्छ नि फ्यामिलीसँग बसेर ट्याक्क यसो गफ गरौँ न त भनेर आएको छु म चाहिँ है। ल के छ तपाईँहरूको प्लान अब सुनाउनुहोस्। मेरो त यस्तै हो, अब नयाँ ल्याउँछु भन्दा भन्दा के छ नयाँ ल्याउन सकिरहेको छैन। अब के हुन्छ, दिनभरि गाडी सिकायो बस्यो हैन, अब थकेला हुन्छ यसो टिकटक लाइभमा यसो बस्यो, दिदी दाई यसो साथीहरूसँग रमाइलो गफ गऱ्यो हैन, अनि बिहान उठ्यो फेरि काम गऱ्यो, यसरी नै बितिरहेको छ। के गर्नु अब दादाहरूसँग दिदीहरूसँग अब सबै राइडरहरूसँग हुन्छ नि राइड जान मन छ हैन, मलाई पनि हुन्छ नि सबैजनासँग भेटेर गफ गर्न मन छ हैन, तर के गर्नु मन छ हैन, मन त छ नि, तर के गर्नु अब एक दिन छुट्टी बस्दाखेरि अब जागिरै जाने सम्भावना छ साथीहरू। के गर्नु एक दिन छुट्टीले गर्दा हुन्छ नि खाइरहेको जागिर गयो भने टेन्सन हुन्छ हैन, त्यो भएर अलिकति मिलिरहेको छैन अब, किनकि 30 दिनमा 30 दिन काम गर्नुपर्ने हुन्छ, त्यो भएर पनि अब भइरहेको छैन। अब कुनै दिन मैले यसो छुट्टी मिलाउन सक्यो हैन भने चाहिँ अब म तपाईँहरूलाई ट्याक्क राइडरहरूसँग भेट्ने छु साथीभाइहरू। अब भेट्ने अब हुन्छ नि फुर्सद भए अब हुन्छ नि फ्री भए भेट्न पाइयो, अब छुट्टी नै छैन भने त अब जबरजस्ती अब ए छुट्टी चाहियो मलाई भनेर पनि भएन नि त हैन। किनकि अब यहाँ यस्तो छ कि फेरि अब छुट्टी त अब जे होस् अब हुन्छ नि दिन सकिन्छ, तर के छ भने यहाँ अब दुईजना हुन्छ नि, दुईवटा गाडी छ, दुईजना अब चाहिहाल्यो हैन, सिकाउनुमा चाहिँ दुईजना चाहिहाल्यो, अनि बाइक घिस्रोको लागि एकजना छ, जम्मा तिनजना स्टाफ छ हैन, तिनजना स्टाफ छ, अनि एकजनाले छुट्टी लियो भने यहाँ त हेर्नै सक्दैन। अनि त्यो भएर चाहिँ हुन्छ नि यहाँ 30 दिनमा 30 दिन काम हुन्छ, 30 दिनमा 30 दिन काम गर्नुपर्छ। यहाँ चाहिँ टाइट छ कि स्टाफ पहिला चाहिँ धेरै हुनुहुन्थ्यो, अब छुट्टी मजाले लिन पाइन्थ्यो, अहिले हुन्छ नि दुईवटा गाडीमा दुईजना मात्रै अब स्टाफ भएको कारणले गर्दा चाहिँ छुट्टी अब पाइरहेको छैन साथीहरू, यसरी बुझ्नु होला हैन। अब हामी नभेटे पनि हुन्छ नि हामी सधैँ अब लाइभमा गफ गर्छौँ हैन, के छ कस्तो छ अब हामी सबै सोधिरहेको हुन्छ बुझिरहेको हुन्छ नि त हैन। ठिक छ, अब सबैजनालाई हुन्छ नि माया छ, अब हामी दिनदिनै बोलिरहेछौँ हैन, नभेटेको मात्र हो, भेट त एक दिन अवश्य भइहाल्छ हैन। अब हाम्रो सम्बन्ध अब राम्रो भइराख्यो भने हामी अवश्य भेटिन्छ हैन। तर अब मलाई त हुन्छ नि कोहीसँग नि हुन्छ नि त्यस्तो रिस राग अब त्यस्तो मलाई त गर्नै मन छैन, किनकि म भने अब राम्रो तरिकाले अगाडि बढ्न चाहन्छु हैन। सबैजनाले सपोर्ट गर्नुहुन्छ हैन, दिदीहरूले पनि भाइ भन्नुहुन्छ, अब बहिनीहरूले दाइ भन्नुहुन्छ हैन, अनि हाम्रो प्रेम दादा हुनुहुन्छ, हाम्रो शेर्नी दिदी, महाकाल दाइ सबै अब हुन्छ नि, अब हाम्रो निशान सर हुनुहुन्छ, सबैले माया गरिराख्नु भएको छ हैन, जे होस् बोल्नुहुन्छ उहाँहरू हैन, सबैजना हुन्छ नि अब नाम त लिएर अब सकिएन हैन, अब जे होस् सबैजनाले सपोर्ट गर्नुहुन्छ। अनि त्यही त हो नि, यस्तो गाह्रै छ कि साथीहरू, अब के गर्नु, जे गर्नु पैसाले गर्दो रहेछ, के गर्नु, पैसा भयो नि मुख चुप्प हुन्छ कि। अब के हुन्छ भने अब जस्तै मैले हुन्छ नि हैन, अब युट्युबमा पनि अब जे होस् म राम्रोसँग गरेँ भने हुन त हुन्छ हैन, तर के छ युट्युबकै लागि हिँड्दाखेरि हुन्छ नि हिँड्नलाई पनि पैसा चाहियो नि त, यसो बाइकमा ट्राभल गर्नलाई पनि हुन्छ नि पैसा चाहियो।
अब त्यही हो, बाइक बनाउनु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो, खानु पऱ्यो, दुनियाँ दिवाना गाह्रै छ। एक महिनामा 20,000 कमाउँछ अनि हिँड्न थाल्यो भने त, एक महिनासम्म हिँड्न थाल्यो भने त कहाँबाट पुग्नु नि पैसा। अब त्यही माथि एक्लो छोरो हो होइन, अब घरमा पैसा पठाउनु पर्ने हुन्छ, बाबा मम्मी बिरामी हुनुहुन्छ होइन। जे होस् अब आफूले कमाएको 20,000 कमाउँछ भने 10,000 घरमा पठाउनु परिहाल्यो। यसो अब 5,000 जति अब आफूलाई पनि यसो चाहिहाल्यो होइन, लुगासुगा लाउन मन लाग्छ, खान मन लाग्छ। अनि त्यही हो बाइक छ, बाइकमा अलिअलि पेट्रोल हाल्नु परिहाल्यो, बिग्रिन्छ बनाउनु परिहाल्यो। जब 20,000 हुन्छ नि यताउता गर्दा सकिन्छ। अब छुट्टी छैन, छुट्टी भयो भने राइड जाँदा अब त्यस्तै खर्च हुन्छ। कसम यार, त्यो साथीभाइहरू सुनाउन त अब भन्न त मन थिएन नि, तर के गर्नु अब यसो साथीभाइहरूसँग गफ गर्दाखेरि अब मैले सबै भने होइन, मलाई चाहिँ त्यस्तो अब मनमा केही राख्नै मन लाग्दैन कि होइन साथीभाइहरू। त्यही हो, यस्तै छ। अब अहिले चाहिँ अब 6 बजिसकेको छ होइन। अनि आज म रोड पनि गएन, यहीँभित्र ट्याक्क सिकाएर बसिरहेको छु नि त। अनि त्यो भएर चाहिँ यसो फ्यामिलीसँग कुरा गरिदिउँ न त अब, किनकि अब कति अब गाडी सिकाएको मात्रै भिडियो हाल्नु होइन, कति अब गर्नु भनेर चाहिँ अनि म यसो आज चाहिँ गफ काफ। अनि मलाई हुन्छ नि कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि मैले कमेन्टतिर यसो देखिरहेको हुन्छ होइन, अनि स्टुडेन्टको चाहिँ लाइसेन्स छ अनि सिकाउने गुरुको चाहिँ छ कि छैन अरे। अब यस्तो हो, लाइसेन्स अब सबैसँग हुँदैन भन्ने त हुँदैन, किनकि म 2018देखि ड्राइभिङमा काम गरेको होइन। अनि मसँग हुन्छ नि होइन बाइक गाडी ठुलो गाडी हेभीको शुद्ध छ होइन, मैले रिन्यू पनि गरिसकेँ होइन। किनकि अब फेरि हुन्छ नि त्यत्रो हेभीको लाइसेन्स भएको मान्छे किन ड्राइभिङमा आएर काम गऱ्यो भनेर नि कतिपयको मनमा हुन्छ नि त्यो लाग्न सक्छ होइन। किनकि अब लाइसेन्स छ होइन, रिन्यू पनि गरिसक्यो हेभीको होइन, तर के हुन्छ यो ड्राइभिङमा भनेको 2018देखि गरेको हुन्छ नि एक्सपिरियन्स, जस्तो भन्यो त्यस्तै हानिदिने हो कि। अब बाहिर चलाएर हुन्छ नि त्यस्तो फाइदा पनि देखेन होइन। अनि त्यो भएर चाहिँ म ट्याक्क यतै आएको छु होइन। अब त्यही हो फ्यामिली प्रब्लम भन्छ के भन्छ नि, फ्यामिली अब समस्याहरू हुन्छ नि त, अब त्यो भएर पनि हुन्छ नि यता ड्राइभिङमा आएर काम गरेको छु, आफूले जानेको गर्ने होइन। किनकि अब यहाँ अब अलिकति राम्रो लाग्यो मलाई, त्यो भएर आएको। बाहिर हुन्छ नि धेरै दुःख गर्नुपर्छ, अनि कहाँ कहाँ पुग्नुपर्छ, के के गर्नुपर्छ होइन, दुनियाँ दिवाना गर्नुपर्छ। अनि त्यो भएर चाहिँ मलाई झ्याउ लाग्छ क्या, यहाँ गरिरहेको बानी हुन्छ नि, अनि बाहिर गएर गर्दाखेरि अलिकति गाह्रै हुन्छ साथीहरू। त्यही हो, नयाँ हुन्छ नि ट्याक्क सब्सक्राइब पनि हानिदिनु होला। अब एक दिन अब सबै हामी भेट्न पर्ने हुन्छ साथीभाइहरू, राइडर ग्याङसँग। तर हुन्छ नि होइन, यो टिकटकमा आएर हुन्छ नि अब बिस्तारै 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 एकजना दुईजना तिनजना चारजना गर्दै गर्दै हुन्छ नि मैले धेरै अब दादा दिदीहरू भाइ बहिनी राइडर साथीहरू हुन्छ नि सबैजना भेटेँ होइन। सबै हुन्छ नि एकदम राम्रो हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ। त्यही हो साथीहरू, एकछिन ल यहाँ मान्छे आउँदैछ कि अब लाज लाग्छ कि होइन। ल म चाहिँ गाडीभित्र छु नि त होइन, अनि बाहिरबाट यसो हेर्छ कि डर लाग्छ कि, के अरे डर लाग्छ अरे अलिकति लाज लाग्छ कि होइन। अब यत्तिकै हामी गफ गरिरहेको हुन्छ होइन। अनि मैले अहिले चाहिँ हुन्छ नि यो भिडियो चाहिँ हुन्छ नि ब्याक क्यामेराबाट होइन कि अगाडिको सेल्फीबाट बनाइरहेको छु कि फ्रन्ट क्यामेराबाट क्या। त्यो भएर हुन्छ नि अब म बोलेको पुरै देखिरहेको छ नि त होइन, अनि त्यो भएर लाज लाग्छ कि। त्यही हो, हाम्रो अब जो जोसँग अब हाम्रो भेट भइसकेको छ, अब भेट नभएको दाइ दिदी अब हाम्रो राइडरहरू हुनुहुन्छ होइन, एक दिन अब पक्कै भेट्नुपर्ने हुन्छ। अब हामीले होइन अलिकति युट्युबमा चाहिँ सबैजना मिलेर हुन्छ नि, यसो मेरो चाहिँ वाच टाइम घटेको छ कि राइडर साथीभाइहरू, मेरो दाइ दिदी भाइ बहिनीहरू, मेरो चाहिँ हुन्छ नि युट्युबमा हुन्छ नि वाच टाइम पुरै घटिसक्यो, 4000 पुगेर पनि पुरै घटिसक्यो होइन। तपाईँहरूले चाहिँ यसो सपोर्ट गरेर हुन्छ नि मेरो चाहिँ वाच टाइम बढाइदिने काम गर्नु पऱ्यो तपाईँहरूले होइन। त्यसपछि भनेको अनि हामी भेट्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ अब यस्तै यस्तै भइरहेको छ साथीभाइहरू है। मेरो मोबाइलमा चाहिँ हुन्छ नि स्टोरेज दुईचोटिसम्म हुन्छ नि फुल भइसक्यो। मैले 4 जिबी 5 जिबी जति हुन्छ नि खाली गर्दै हुन्छ नि भिडियो बनाइरहेको थिएँ होइन। अनि म सिधै 4Kमा नै हानिरहेको छु भिडियो होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ हुन्छ नि अब स्टोरेज छिटो छिटो हुन्छ नि फुल भइहाल्छ साथीभाइहरू। अनि हामी के कुरा गर्दै थियौँ भन्दाखेरि हाम्रो अब राइडर दाजु हाम्रो साथीहरू हुनुहुन्छ नि होइन, सबैजनाले अब सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, एकदम खुसी लाग्छ होइन। मलाई सबैजनासँग बोल्न मन लाग्छ, सपोर्ट गर्नुहुन्छ, यतिको सपोर्ट चाहिँ गरिदिनु होला। वाच टाइम चाहिँ मेरो घटेछ साथीभाइहरू, राइडर साथीभाइहरू है, मेरो चाहिँ वाच टाइम बढाइदिनु पऱ्यो होइन छिट्टो। फेरि हुन्छ नि हाम्रो 4000 घन्टा पुग्यो भने फेरि मैले हुन्छ नि युट्युब एप्लाई गर्न मिल्छ होइन। त्यसपछि बिस्तारै बिस्तारै अब हाम्रो इन्कम भयो भने बिस्तारै अब राम्रो गर्दै जानुपर्छ होइन। इन्कमै भएन भने त अब गाह्रै पर्छ। यत्रो हुन्छ नि 1-1.5 वर्ष दुःख गरेर अब भिडियो बनाइरहेको छु होइन, युट्युबमा हालिरहेको छु, जे होस् अब यतिको अब सपोर्ट पाइरहेको छु होइन। अलिकति इन्कम पनि भयो भने अझ हुन्छ नि राम्रो राम्रो भिडियोहरू, राम्रो राम्रो कन्टेन्टहरू आफूले जाने बुझेको हुन्छ नि। अहिले ड्राइभिङमा हुँदाखेरि ड्राइभिङ सम्बन्धी टिप्सहरू मैले दिइरहेको छु नि त होइन। अझ के हुन्छ मेरो 4000 घन्टा पुग्यो, मोनिटाइज भयो भने के हुन्छ अझ यो ड्राइभिङको नि हुन्छ नि अझ राम्रोसँग भिडियो, अझ क्लियर तरिकाले बुझ्ने तरिकाले भिडियो बनाएर म हाल्ने छु होइन। अलिकति सपोर्ट सबैजनाले देखाइदिनु होला, गरिदिनु होला है भन्न चाहन्छु। अनि हाम्रो अब हुन्छ नि अब जस्तै मैले हुन्छ नि यता गाडी सिकाउँदा हुन्छ नि केटाहरू हुन्छ नि त, अब मैले सिकाइसकेको केटाहरू हुन्छ नि सबैजना हुन्छ नि मिल्नुहुन्छ होइन। म प्रायः हुन्छ नि कोहीसँग पनि मलाई त्यस्तो हुन्छ नि दुश्मनी ऊ राख्न मन लाग्दैन होइन, किनकि अब होइन अलिकति हुन्छ नि बरु गाली गरेर हुन्छ के गरेर हुन्छ राम्रो सिकाउँछु होइन। अनि बिस्तारै बिस्तारै के हुन्छ 1-2 दिनमा हुन्छ नि अनि सबै मिल्दै जानुहुन्छ होइन, राम्रोसँग बोल्नुहुन्छ, म पनि राम्रोसँग बोल्छु, उहाँहरू पनि राम्रोसँग बोल्नुहुन्छ। अनि केटाहरू त्यत्तिकै हुन्छ नि साथी साथी हुन्छ कि हामी होइन, सिकाउँदा सिकाउँदा हुन्छ नि अब होइन ट्याक्क अब सबै अब हाम्रो म युट्युब च्यानल अब सब्सक्राइब गर्नु लगाइहाल्छु होइन। अनि त्यही पनि के हुन्छ मैले युट्युब अब मेरो च्यानल अब प्रायः मान्छेले हुन्छ नि अलिअलि युट्युबतिर कता कता देखेको भन्नुहुन्छ होइन, मैले देखेको छु हजुरलाई यताउता भन्नुहुन्छ अब, अनि अरूले भनेर पनि सुनेको हुन्छ, देखेको हुन्छ होइन। अनि त्यसरी अब चिन्नुहुन्छ अनि राम्रोसँग बोल्नुहुन्छ सबैजना। अनि सब्सक्राइब पनि हुन्छ नि, म कतिपय मान्छेलाई म आफै सब्सक्राइब गर्न लाउँछु होइन, मेरो च्यानल चाहिँ यस्तो यस्तो भिडियो हेर्नु तपाईँलाई केही हेल्प पुग्न सक्छ भनेर भन्छु होइन। कसैलाई चाहिँ हुन्छ नि अनि सब्सक्राइब गर्न लाउँछु। अनि कतिपय मान्छेहरूले चाहिँ हुन्छ नि तपाईँको युट्युब च्यानल छ हो भनेर सोध्नुहुन्छ, हो भन्छु, अनि म सब्सक्राइब गरिदिन्छु भनेर अनि भन्नुहुन्छ। अनि मैले ट्याक्क हुन्छ गर्नु न, अनि यसो भिडियो हेर्नु भनेपछि ट्याक्क हेरिदिनुहुन्छ। अनि अहिले चाहिँ मेरो वाच टाइम पुरै घटिरहेको बेलामा केटाहरूले यति सपोर्ट गरेको थियो है, तर त्यो सपोर्ट हुन्छ नि होइन वाच टाइमै बढेन कि। केटाहरूले कति मेहनत गरेर भिडियो हेरेको थियो होइन, भिडियो नकाटिकन हेरेको थियो, तर खोइ युट्युबले वाच टाइमै बढाइदिएन मेरो। केटाहरूले यति भिडियो हेरेको थियो होइन, त्यो वाच टाइम कहाँ गयो भने यार वाच टाइम बढेन के। कम्प्युटरबाट हुन्छ नि होइन, दुईजना केटाहरूले नगरेको होइन कि सपोर्ट यति धेरै गरेको हो, तर त्यो सपोर्ट हुन्छ नि कामै लागेन कि वाच टाइम खोइ काउन्टै भएन। किनकि त्यो काउन्ट भएको भए फेरि मैले एप्लाई गर्न मिलिसक्थेँ साथीभाइहरू। ल त्यही हो, अहिले चाहिँ मेरो हुन्छ नि यो 3 दिनको लागि चाहिँ टिकटक ब्यान भएको छ साथीभाइहरू। 3 दिनपछि अब हामी आउनेछु। अहिले चाहिँ म अर्को सेकेन्ड आइडीबाट सुमन भ्लग्स 46 युट्युबर भन्ने सेकेन्ड आइडी छ होइन, त्योबाट चाहिँ म ट्याक्क अब यसो दिदीहरूको गेस्टमा गएर लाइभमा बोल्छु होइन, तपाईँहरू पनि त्यता आउन सक्नुहुन्छ साथीभाइहरू। ल त्यही हो, अब यस्तै छ, यस्तै अब होइन सबैजनाले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, खुसी लाग्छ नि। अलिकति मलाई हुन्छ नि दुःख लागेको भनेको चाहिँ अब मेरो हुन्छ नि 4000 घन्टा पुगेर एप्लाई गरेर पनि फेरि ब्याक भयो नि त होइन, किनकि अब सानसानो मिस्टेकले गर्दा ब्याक भएर अनि आयो डकुमेन्ट नमिलेको कारणले, अनि त्यसपछि वाच टाइम घट्न थाल्यो होइन, त्यो भएर चाहिँ अलिकति दुःखी छु म। नत्र भने के हुन्छ यो फेरि एप्लाई गर्नु पायो, मोनिटाइज भयो भने चाहिँ एकदम ह्याप्पी हुन्छ कि म चाहिँ साथीहरू। किनकि अब एउटा मिडल क्लास फ्यामिलीको छोरोले होइन यतिको गर्नु भनेको नि धेरै ठुलो कुरो हो कि होइन। किनकि यो युट्युब गर्नलाई पनि हुन्छ नि अलिकति आँट चाहिन्छ, आफूले जानेको कुरा हुन्छ नि देखाउने हो होइन। जस्तो पाए त्यस्तै मान्छेले हुन्छ नि गरेर सकिँदैन पनि होइन। जे होस् मैले हुन्छ नि अब युट्युबमा यत्रो अब मेहनत गरेँ होइन, यो मेहनत चाहिँ हुन्छ नि तपाईँहरूले खेर जानु नदिनु होला। किनकि मैले यत्रो हुन्छ नि भिडियो बनाएर हुन्छ नि कति टाइम हुन्छ नि होइन, अब खाना खाने टाइममा खाना छोडी छोडी केटाहरूलाई सिकाएर होइन, उता सिकाएर भिडियो पनि बनाएर अनि पछि खाना खान्थेँ क्या मैले। त्यो भिडियोहरू अलिकति हुन्छ नि चलेको छ, अब अलिकति भ्युज पनि आएको छ साथीभाइहरू होइन, हो बुझ्नुभयो नि होइन।
यो भिडियोहरू हुन्छ नि अहिलेको भिडियोभन्दा पहिला पहिला भिडियोहरू मैले धेरै दुःख गरेर हुन्छ नि भिडियो बनाएको थिएँ, किनकि त्यो भिडियो बनाउनको लागि पनि मैले यति मिहिनेत गरेको छु होइन। कति दिनमा हुन्छ नि सिकाएर, कति छिटो छिटो सिकाएर हुन्छ नि। अनि के भयो फेरि?
पार्किङ गर्नु आएको।
फेरि एकछिन बस न, म गरिदिन्छु अहिले, एकछिन 2 मिनट त्यो मिलाएर आऊ न। कस्तो भिडियो बनाएर डिस्टर्ब गर्न आउँछ भाइ यार। ल हुन्छ नि कतिपय हुन्छ नि मैले भाइहरूलाई अब साथीहरूलाई हुन्छ नि सबैजनालाई हुन्छ नि पहिला राम्रोसँग सिकाएर बुझाएर अनि मैले हुन्छ नि भिडियो बनाउँथेँ कि मैले यसरी सिकाउँछु भनेर अरूलाई मैले देखाउन थालेको हो। बुझ्नुभयो नि तपाईँहरूले होइन? यस्तै छ साथीभाइहरू, के गर्नु अब यो एक सब्सक्राइबको लागि हुन्छ नि होइन मैले हुन्छ नि कति मेहनत गरेको छु भन्ने कुरा हुन्छ नि तपाईँहरूले त्यो पहिला भिडियो हेर्नु अनि बुझ्नुहुन्छ। ल साथीभाइहरू आजको भिडियो अब यस्तै भयो होइन, यसो गफ काफ अब तपाईँहरूलाई भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै अब हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। हस् त, जय नेपाल, बाई बाई।